खासै भन्नु त भएको छैन, अब भन्नु भने जान्ने।
भाइले यति सानो उमेरमा चाहिँ आफै
मम्मी बुबा बहिनी। मलाई माया गर्ने हजुरलाई प्रणाम, मलाई साथ दिने हजुरलाई प्रणाम। माया यस्तो पाएँ कि दुःख पीडा भुले, साथ यस्तो पाएँ कि नयाँ जीवन पाएँ।
आदरणीय दर्शकवृन्द, यतिखेर हेर्दै हुनुहुन्छ एपिएस अनलाइन टिभी। मसँग एकजना सानो भाइ हुनुहुन्छ, सानो उमेरको भाइ हुनुहुन्छ, तर भाइको कला भने एकदमै राम्रो रहेको छ। भाइले चाहिँ काहीँ त्यस्तो क्लासहरू चाहिँ उहाँले गुरुहरू लिएर चाहिँ त्यस्तो सिकिरहनु भएको छैन, आफैले नै सिक्दैछु भन्दै हुनुहुन्छ। यति सानो उमेरमै यति धेरै कुराहरू चाहिँ, यति धेरै स्टन्टहरू चाहिँ देखाउनुहुन्छ। यति मात्र नभएर उहाँले गीत गाउनेदेखि लिएर हरेक कुरामा चाहिँ उहाँ चाहिँ पर्फेक्ट हुनुहुन्छ। एउटा बहुप्रतिभाशाली भाइ भन्दा पनि हुन्छ। र म भाइलाई आज खास यस हाम्रो अनलाइन टिभीमा ल्याउनुको कारण चाहिँ भाइले यति सानो उमेरमै यति धेरै कुराहरू गर्दाखेरि एउटा भोजपुर, समग्र भोजपुर जिल्लाको मात्रै नभएर चाहिँ हाम्रो राष्ट्रकै एउटा शान, एउटा गहना बन्न सक्ने सम्भावना रहेको हुनाले यो भिडियोलाई पुरा हेरिदिनु होला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। म भाइलाई नै स्वागत गर्न चाहन्छु यतिखेर। भाइ के छ?
ठिक छ।
भाइको नाम?
नमस्कार, मेरो नाम नवीन श्रेष्ठ।
नवीन श्रेष्ठ है। अहिले कति वर्ष पुग्नुभयो?
10 वर्ष।
10 वर्ष। 10 वर्षको उमेरमै यति धेरै कुराहरू सिक्नु भएको छ। यो कसरी सिक्नुभयो? फिल्महरू हेरेर सिक्नुभएको कि त्यतिकै?
फिल्महरू हेरेर।
फिल्महरू हेर्नु भएको छ है। विशेष गरेर घरमा चाहिँ कोही हुनुहुन्छ कि यसरी सिक्नुपर्छ, यो राम्रो छ तिमीलाई भनेर भन्नुहुन्छ? भन्नु न, बाबा मम्मी को हुनुहुन्छ?
मामाले।
मामा को नाम?
लगिमा।
ए, मामाले चाहिँ यसरी गर्नुपर्छ भनेर सिकाउनुहुन्छ। ए, अहिलेसम्म चाहिँ त्यसरी क्लासहरू लिएर कोही गुरुहरू हुनुहुन्न है सिकाउने? ए, अनि कति वर्ष भयो त यस्तो सिक्न थालेको?
2-3 वर्ष भयो।
2-3 वर्ष भनेपछि 6-7 वर्षको उमेरदेखि नै चाहिँ यस्तो सिक्दै आउनुभएको रहेछ होइन त? अनि भाइलाई यसरी सिकिरहँदाखेरि कसैले सहयोग गर्नुभएको छ कि छैन? केही यस्तो केही गर्नुपर्छ, यताउति गर्नुपर्छ भनेर केही सहयोग गर्नुभएको छ कि छैन?
पहिला त विनोद दाइले यो भिडियो फर्स्टमा ल्याइदिनु भएको थियो अनि सहयोग गर्नुभएको थियो।
विनोद दाइले भिडियो बनाइदिनु भयो है? विनोद दाई भनेको चाहिँ को हुनुहुन्छ?
बोखिम विनोद प्रधान।
भोजपुर बोखिमको हुनुहुन्छ? उहाँको के युट्युब च्यानल पनि छ?
छ।
के नाम भनिदिनु न त, तपाईँको भिडियो मैले पनि हेरेरै आएको थिएँ। नाम भनिदिनु न त, हाम्रो अहिले यहाँ दर्शकवृन्दहरूले हेरिरहनु भएको छ, उहाँहरूले हेर्न सक्नुहुन्छ त्यहाँ पनि गएर।
Be infotainment.
Be infotainment है उहाँको च्यानल चाहिँ। अनि भाइ, अब अहिलेसम्म त यसरी सिकाउने ठाउँमा जानुपर्छ भनेर कसैले पनि भन्नुभयो होला, भएको छैन होला। यसो कोही भन्ने मान्छे आउनुभयो भने जाने कि नजाने?
खासै भन्नु त भएको छैन, अब भन्नु भने जाने।
कोही कसैले चाहिँ त्यस्तो सिकाउने ठाउँमा लगिदिनु भयो भने सिक्नुपर्छ भन्नुभयो भने जानुहुन्छ है? ए, अनि अब भाइको यति सानो उमेरमै यति धेरै सिकिसक्नु भएको छ, आफैले सिक्नु भएको छ। अब त्यसरी कसैले चाहिँ सिकाउने ठाउँमा लगिदिन्छु जाउँ भनेर भन्यो भने जानुहुन्छ है? भनेपछि पछि ठुलो भइसकेपछि अब के गर्ने त?
ठुलो भएपछि करातेहरू खेलेर ठुलो मान्छे बन्छु।
ठुलो मान्छे बन्ने, यो देशको लागि केही गर्ने है, देशको शान बन्ने। अनि अहिले कतिमा पढ्दै हुनुहुन्छ?
पाँचमा।
5 क्लासमा है। अनि कुन स्कुलमा पढ्नुहुन्छ?
जनसेवा।
जनसेवा। ए, अनि घरमा को को हुनुहुन्छ?
मम्मी बुबा बहिनी।
ए, बाबा मम्मी के गर्नुहुन्छ?
बाबा मम्मी पसल गर्नुहुन्छ, बाबा मिस्त्री।
मिस्त्री काम गर्नुहुन्छ है। अनि बहिनी पनि हुनुहुन्छ? दर्शकवृन्द, देखिहाल्नुभयो भाइलाई, यति सानो उमेर, यति सानो भाइ हुनुहुन्छ। भाइको स्टन्टहरू पनि तपाईँले हेरिसक्नु भएको छ। र भाइले यति सानो उमेरमा चाहिँ आफै एकजना मामा हुनुहुन्छ अरे, उहाँलाई अलिक इन्करेज गर्ने, उहाँलाई चाहिँ अलिअलि यसो गर्नुपर्छ भनेर सिकाउनु हुने, यति हुँदाखेरि नै उहाँले यति धेरै डेभलप गरिसक्नु भएको छ। आफै चाहिँ फिल्म हेरेर चाहिँ यति धेरै सिकिसक्नु भएको छ। यदि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने सेयर गरेर सबै सामु पुऱ्याइदिनु होला र भाइलाई चाहिँ एउटा राम्रो ठाउँमा राम्रो एउटा सिकाउने ठाउँ।
ठाउँमा चाहिँ हामीले उहाँलाई पुर्याउन सक्यो भने भोलि गएर भाइको भविष्य एउटा उज्जवल पनि हुनेछ र भाइको भविष्य मात्रै नभएर हाम्रो जिल्ला र हाम्रो देशकै एउटा शान बन्न सक्ने सम्भावना देख्छु। किन भन्दाखेरि यति सानो भाइ, यति सानो उमेरमै भाइको यस्तो राम्रो कला देख्दाखेरि म पनि प्रभावित भएँ। त्यही भएर चाहिँ यो भिडियो बनाएर तपाईँहरू सामु सेयर गर्दैछु। सबैले शेयर गरिदिनु होला, धेरैभन्दा धेरै लाइक गरिदिनु होला। फेरि पनि हामी भाइको बारेमा भिडियोहरू बनाउँदै भाइलाई फलोअप गर्नेछौँ।